नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति संवेगबाट प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति संवेगको शुक्रबारको श्रृङ्खलामा हामीले गएको साता हास्य व्यङ्ग्यकार भैरव अर्यालका निबन्धहरूको वाचन प्रस्तुत गर्यौं। हामीलाई धेरै श्रोताले राम्रो प्रतिक्रिया दिनुभएको छ। फरक खालको स्वाद पाइयो श्रुति संवेगमा भन्ने प्रतिक्रिया दिनुभएपछि हामी आजको साता पनि हास्य व्यङ्ग्य निबन्धहरू नै लिएर आइपुगेका छौं। भैरव अर्यालको हास्य व्यङ्ग्य निबन्ध संग्रह भैरव अर्यालका हास्य व्यङ्ग्यभित्र उहाँका सबै पुस्तकहरू काउकुती, जयभुँडी, गलबन्दी, इतिश्री र 10 अवतारको संकलन छ र यही संकलनभित्रका निबन्धहरू हामी प्रस्तुत गर्छौं। यो निबन्ध संग्रहलाई प्रकाशन गरेको छ भैरव पुरस्कार गुठीले। आज काउकुतीभित्रको निबन्ध संग्रह हामी सुरुवाती चरणमा वाचन गर्दैछौं। शीर्षक रहेको छ नाम फेर्ने धुनमा। धनपति मागे भिख मेरा नाउँ ठिकका ठिक भने झैँ मलाई पनि एकपल्ट आफ्नो नामदेखि साह्रै जङ चलेर आयो। आफू देख्दा बकुलो जति गोरो छु, तर मान्छे भनिदिन्छन् कालु। सलसलाउँदी युवतीलाई छाके पुतली भन्दा कति जाग्लिन्, अनि म नजागुँ कसरी? अचेल कसैको नामको पुच्छर काटेर ठुटे गराएका छन्, कसैलाई भने भएको पुच्छरले नपुगी अर्को पुच्छर गाँसेर दुई पुच्छरे हुनु परेको छ। अरू कोही नाममा भए नभएको टुप्पी समेत गाँसेर ठुलाबडाको झन्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्र नाम जस्तै एउटै मान्छेका 17वटा नाम पनि सुन्नु परेको छ। 7 सालको राजनीतिक क्रान्ति सँगसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नौराली छाडेन। म कति दिन कालुको कालु रहने? राख्ने नामलाई नै फार्ने गराउन त भने झन् नमिल्दो छ खडेश्वर। ठुलाबडाको सामु 2 मिनट खडा हुनुपर्दा काम ज्वरो चढे झैँ लगलग पासुला काम्ने मेरो नाम खडेश्वर। पहिलो कुरा त के छ भने बाबुदेखि लिएर साउसम्म सबैको जिब्रामा झुन्डिएको छ कालु। प्रख्यात भइसकेको नाम छाडेर मलाई कतै खडेश्वर भन्ने भनिहाले पनि नाम बिगारू कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खडेश्वरलाई छोट्याएर फकाउनु परे खडु होइन भने खडे भनिदिन्छन्। हाम्रा गाउँका मामा आफ्नो नाम बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी बडो गर्व गरेर भन्छन्, तर उनलाई गाउँघरेहरूले चतुरे बाहुन भनेको पत्तै छैन। हाम्रो ठुल्दाई मेरो नाउँ त काजी गजाधर बहादुर उप्रेती छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजे खत्री बाहेक केही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा अलिक सुधार गरिदिन्थे होलान् कि। त्यसो भए पनि हद्दा भन्लान् खडु बाबु वा अझ छोटकरीमा खडु काजी। हुँदा हुँदा मेरो असली नाम खड्काजी हुन बेर छैन। अब भन्नुहोस्, म झर्रो उप्रेती खत्रीलाई खड्काजी भनिदिएँ भने नाम त फरक पर्यो पर्यो, तर गोत्र पनि बदलिने भयो। अर्को कुरा, मेरो राख्ने नाम पेट फार्यो सबाट उठेको हो कि मोटो खबाट उठेको हो, त्यसमा पनि पुरित बाजेको र हाम्रा बाजेको मतभेदै छ। त्यसैले राख्ने नाम चल्तीमा ल्याउने त मेरो कुरै छैन। अब म आफ्नो नाम के राखौँ? विष्णु सहस्र नाम, गणेश सहस्र नाम, सूर्यका 12 नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हेरेका फिल्म, उपन्यास र नाटकका पात्रहरूका सारा नाम म छान्न थालेँ। इष्टमित्र, साथीभाइ, ठुलाबडा सबैको नाम पनि सम्झिन थालेँ। यतिसम्म कि जर साहेब, कर साहेब, मैया साहेब, बीबी साहेब इत्यादि ठुल्ठुला साहेब साहेबनीका काखमा पालिने कुकुर, बिरालो, खरायो आदिको नाम समेत मैले आफ्नो सूचीपत्रमा सम्झेसम्म टिपेँ। च्याँची भनौँ भने तिनताको मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अफिसै खोल्यो। आफ्नो नाम राख्न चाहन्थे आधुनिक, भावपूर्ण र आफू सुहाउँदो। शास्त्रीय नामदेखि पनि मलाई झोक उठिसकेको थियो। पल्ला गाउँको ठुले जो हप्तामा 3 पटक भेडो काटेर बेच्थ्यो, उसको नाम बुद्ध रत्न रे। यसलाई अहिंसावादी बुद्धको बेइज्जती नभने के भन्ने? पिँडालुटारका सुब्बा भनेपछि गरिब गुरुबा थर्कमान हुन्थे। 2 मुठा प्याज बेचेको पैसाले 2000सम्म ब्याज लगाउन सक्ने सुब्बाको दयामायाबारे के बयान गर्नु? तर उनकैको नाम थियो दयाराम। छुच्चोमा खोज्न गए 3 सहर नेपाल बढाएका हाम्रा जरसाहेबको नाम दानवीर। हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदा कोक्रामा कुरमुर्याएर ल्याइएका तल्ला गाउँका बुढाको नाम धर्मजङ। टाढा किन जानु, दिनको 3 फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त। त्यसैले यस्ता स्वभाव नमिल्ने नाम राख्नुभन्दा बेनामी नै बसौँ जस्तो मलाई लाग्यो। मेरो श्रीमतीलाई पनि आफ्नो पतिदेवलाहरूले कालु भनेकोमा खेद लागिरहेको थियो। त्यसैले उनी पनि मेरो नाउँ फेर आन्दोलनमा जिउ ज्यानले सहयोग दिइरहेथिन्। एक दिन बेलुकी सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने। प्रस्ताव मलाई पनि रमाइलो लाग्यो, तर सलक्क सम्झे, आफ्नो नाम त सुन्दर राखौँला, तर सुन्दरकी पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएको खण्डमा के अलिक बिजाउन? तैपनि सुन्दर नाम सुन्दरै हो, आफ्नो अनुहार पनि त्यति असुन्दर कहाँ छ र। जेसुकै होस्, यही राख्नु पर्यो भन्ने सम्झँदै थिएँ, हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुइटै आँखा चिम्सा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्माभन्दा माथि पनि हातले ओझेल पारेर हेर्नु पर्थ्यो। जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने न्यायअनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्नासाथ हाम्री दुलाई खिल्ला हाँसिन्।
काका पन्छेपछि जोइपोइ बसेर फेरि नाम खोज्न थाल्यौँ। ठुला घरे बैराको नाम कर्णबहादुर, दुइटै हात झरेर देउपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर, जन्मैदेखि डेढी मेरी जेठानी दिदीको नाम सुलोचना, बिफरले छ्याकै छ्याका भएकी बिचारी सालीको नाम रूपवती, फू गर्दा थानकोट काट्ला जस्तो मेरो भाइको नाम वीरबहादुर, देख्दै यमराजको दूत होला जस्तो दारे जिमदार बाजेको नाम कामदेव रे, भएन के? अनि मलाई रूप बुझाउने नाम पनि मन परेन। अरू सबै थोक सुन्दर भएर के गर्नु, कोदाली पाते त जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् भने म कसरी सुन्दर नाम राखौँ? मेरी दुलै हरिराम पार्टीकी भूतपूर्व सदस्य भएकीले हो किन हो, फेरि अर्को नाम झिकेन, मथुरा कुमार राखे कसो होला? हुन त हो, ठाउँबाट पनि नाम राख्नु राम्रो हो। मैले आफ्नो अड्डाका हाकिम अयोध्यामान टाइपिस्ट जमुना आदिको नाम सम्झेँ, तर यसबाट झन हाँसो उठ्यो। ठाउँबाटै नाउँ राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्? मबाट उठ्नेको नाम मथुरा प्रसादको सट्टा मनोहरा प्रसाद किन नराख्ने? चिनियामानको सट्टा चिसापानीमान किन नराख्ने? यस्तै जमुना देवी, गङ्गा कुमारी, दिल्ली रमण आदिको साटो जाजरकोटे देवी, गण्डकी कुमारी र दिङ्ला रमण राखे के पर्ला? यस्तो सङ्कुचित विचार नल्याउँ भने हुन्छ ल, कसैको काइरामान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौँ न, के भन्नु? देउतैको नाउँ लिउँ भने पनि नेपालमा पशुपतिनाथभन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झिँदा मैले आफूहरूको नक्कली संस्कारलाई 5 पल्ट स्याबासी दिएँ। फेरि सूचीपत्र पल्ट्यो। परदेशी, पहाडी, विकल, विप्लव, विद्रोह, चेतन, अज्ञात, अजान, कञ्चन, रोचक, रुचिकर, अशान्त, त्यागी, वियोगी, विरही, कुसुम इत्यादि आधुनिक पुस्रे नामहरू आए। आफूलाई पहिले एउटा सिँगै नाम चाहिने, त्यसपछि पो चङ्गाको पुच्छर झैँ यस्ता यस्ता उपनाम झुन्ड्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिँगै हुन पुग्ने कुनै नाम देखिएन। स्वदेशमै बसेर परदेशी कसरी बनिने? टेर्लिन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने, आफूलाई पहाडी भन्ने स्वाङ देखाउन पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन र म पहाडी हुँ भन्ने विज्ञापन गरिरहनु। त्यस्तै ठुला बडाले उखु चुसी झैँ चुसिरहँदा चुक्क बोल्न नसक्नेले विद्रोही, विप्लवी इत्यादि पुच्छर के झुन्ड्याउँ? अरूले भने भनोस्, नभने नभनोस्, आफूले आफूलाई रोचक, त्यागी, कञ्चन, कुसुम इत्यादि नाम दिन पनि मपाईको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। विकल, विरही, वियोगी, अशान्त इत्यादि जे भने पनि अलि रुन्चे भाव देखाउनु छ भने म आफ्नो पुस्रे नाम पिन्छे, पिलन्दरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थेँ। जे होस्, धेरैजसो हिन्दुस्तानीहरूबाट नक्कल गरिएका र हिन्दी संस्कृतबाटै कोसेली झैँ लिइएका यस्ता पुस्रे नामले मलाई निकै दिन अल्मलाए तापनि यिनैबाट आफ्नो नामाकरण गर्न भने अलिक चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूको खिसी गरेको नसम्झिनु होला नि। आफ्नो प्रधान नाम नभएकोले पुस्रे नाम मात्रै राख्दा दौरान सौराको गोजी होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्, नाम जस्तोसुकै भए पनि इङ्ग्लिस कट गरिदिए त भलाद्मीको ठाउँमा भलाद्मी, आधुनिकको ठाउँमा आधुनिक, कसो? उपाय सजिलै हो। केएस काजी भनिदियो भने कालो सिंह काजी पनि खड्केश्वर काजी पनि दुवैतिर मिल्छ। राख्ने र फार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब भने समस्या समाधान भयो भने फुर्कँदै थिएँ। दिल्ली रोडका बाबु साहबलाई झल्यास सम्झे। उनको नाम थियो टिबी सिंह। नाम सुन्दा कतिले उनलाई टिबी भएको हो कि भन्ने पनि शङ्का गर्थे। ताराबहादुरलाई इङ्ग्लिस कट गराउँदा त्यो आपत पर्यो। त्यसले उनलाई ताजु टिकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिदेला कि भन्ने सधैँ थर्कमान रहन्थे। जे होस्, मलाई यस्तो आपत्ति त केही थिएन। केएस काजी नाम जमेकै हो। तर के गर्नु र, नेपाल खस्रो जिब्रो बेलायती उच्चारण गर्नुपर्दा केएस काजीलाई बिगारेर केस काजी, क्यास काजी, क्यास काजी गर्दा गर्दै आफू मरेपछि छोरानातिले ग्यास काजी स्प्रियान्तम गरिदिन के बेर। फेरि कुल्ले सिंह र खन्ती साहुको इङ्ग्लिस कट पनि त केएस नै हुन्छ नि। त्यसैले इङ्ग्लिस कट नाम झन् खतरनाक लाग्यो। एक महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोक्किन् र भनिन्, अब तपाईँलाई सुहाउने नाम त एउटै बाँकी छ, लिँडो। हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलैले के नाम राखिदिउन् त? मैले उनलाई स्याबासीको धाप दिँदै भने, बल्ल ल्यायो आफू सुहाउने नाम। त्यहीँदेखि मेरो नाम रह्यो लिँडे कालु। हास्य व्यङ्ग्यकार भैरब अर्यालको काउकुती सङ्ग्रहभित्रको निबन्ध नाम फेर्ने धुनमा हामीले वाचन गर्यौं। यसै निबन्ध सङ्ग्रह काउकुतीबाट अब वाचन गर्ने निबन्धको शीर्षक छ जय भोली। पर्सीको हिजो र हिजोको पर्सीलाई भोलि भन्दछन्। समयको अनन्त गतिमा यसरी भूत र भविष्य दुवैतिर उस्तै सन्धि नातो लाउने हुनाले आजभन्दा भोलि ज्यादै जनप्रिय छ। भोलानाथको झोली जस्तो भोलिको आशामा मानिस बाँच्छ, केही गर्छ र भोलिको निम्ति केही साँचेर मात्र गर्न चाहन्छ। आज थाकेको मानिस अनेक थरी सपना तुन्दै भोलिको निम्ति उदाउँछ, तर भोलिपल्ट बिउजँदा उसको भोलि आज बनेको हुन्छ। फेरि ऊ अर्को भोलिको निम्ति दगुर्छ। मानिस जति जति दिनका पत्र पल्टाउँछ उति उति उसको भोलि सर्दै सर्दै पर जान्छ र आखिर भोलिलाई नभेट्दै मानिस मर्छ। त्यसैले भोलि साँच्चै एउटा ईश्वर हो जसलाई मान्छे पछ्याउँदै जान्छ। ऊ चाहिँ पर पर तर्कँदै जान्छ, तर ऊ जतिसुकै पन्छिए पनि मानिस भोलिको भक्त छ। उसको मुखमा राम राम झैँ सधैँ झुन्डिरहेको हुन्छ भोलि। त्यसैले आजको काम भोलिलाई थाती राख्नु हाम्रो संस्कृति हो। आफ्नो संस्कृतिलाई उल्लङ्घन गर्न कसले सक्छ? साँच्ची भनौँ भने पूर्वीय दर्शनको सबभन्दा ठूलो विशेषता हो भोलिवाद।
हाम्रो दर्शन आज बाँचुन्जेल दुःख गर, भोलि मरेपछि मुक्ति पाउँछौ भन्छ। तर दर्शनको भनाइ र मानिसको गराइमा कहाँनिर फरक पर्छ भने दर्शन भोलिको निम्ति आज गर भन्छ, मानिस डेढ अक्कल लगाइदिन्छ। भोलिको निम्ति गर्ने भएपछि आज किन गरिरहनु, भोलि नै गरे भइहाल्छ नि। अनि निस्कन्छ आधुनिक भोलिवाद, जसका अनुयायी तपाईँ हामी सबै छौँ। भोलिवादको श्री गणेश कुन बेला कसको पालादेखि कसले सुरु गर्यो त्यो किट्न सकिन्न। तर हेरिल्याउँदा नेपाली समाजमा भानुभक्तभन्दा अघिदेखि नै यसले खुट्टो घुमाएको बुझिन्छ। उनले एकपटक साह्रै दिक्दारिएर भनेका थिए, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। कसो हामी भाग्यमानी रहेछौँ र हाम्रा आदिकविलाई झोली बोकेर वनतिर पस्नु परेनछ। उनको यो घुर्कीबाट हामी बुझ्न सक्छौँ, भोलिवादी सिद्धान्तका प्रणेता कुनै महर्षि या आचार्य थिएनन्। यो त निसाफको ठूलो घरमा बसेर बेहिसाब गर्न खोज्ने उहिलेका जर साहेब, काजी साहेब, हजुरिया साहेब, यस्तै कुनै फर्सीटाउके साहेब साहेबनीहरू हुँदा हुन्। हुनसक्छ सरस्वतीको तानाबाना बोकेर दक्षिणा फर्काउँदै दुनियाँ छक्काउने गुरुजी, पण्डितजी, वैद्यजी इत्यादि जीहरूमध्ये कुनै एउटै थिए कि? हाम्रो जीवा भन्नुहुन्थ्यो, उहिल्यै राजर्षि महाराजाको पालामा कुन्नी कता हो आगो लाग्यो रे। लाग्नासाथ घरपेटीले थरीलाई पुकारेछ। थरी ससुरालीमा श्राद्ध खान निस्किसकेकोले थरिनीले भनेछन्, भोलि उहाँ आउने बित्तिकै म भनिदिउँला। भोलिपल्ट बिहान एक चिलिम तमाखु पनि राम्रो ननिखारिकन थरिनी पुलिस चौकीमा पुगेछन्। तर चौकीका हवलदार छुट्टी लिएर हिँडिसकेछन्। घरतिर सिपाहीले सोही बेहोरा बताई थरीलाई भोलि आउने आज्ञा दियो। भोलिपल्ट चौकीले खबर दियो र त्यसको भोलिपल्ट थानामा खबर पुग्यो। थानाले गोस्वारालाई, गोस्वाराले हजुरीलाई खबर गर्दै गर्दा गर्दै श्री तीन महाराज कहाँ 3 महिना 3 दिनपछि तात्तातो बिन्ती चढ्यो कि फलाना ठाउँमा आगो लाग्यो। त्यही र ओटी नानीहरूसँग जिस्किरहेका श्री तीनज्यूले लौ भोलि सम्झाउनु भन्ने हुकुम दिए। भोलिपल्ट मुखारीको मौका पारी हजुरियाले डराई डराई बिन्ती बिसायो, सरकार फलाना ठाउँमा आगाले सिद्ध्याएछ। काखीमा अत्तर छिट्न लगाउँदै श्रीतिनबाट तात्तातो हुकुम बक्स्यो, लौ भोलि नै निभाउनु लगाइदिनु। हिजो आज जस्तो टेलिफोनको व्यवस्था त्यतिखेर पनि भएको भए त्यस्तो हुँदैन थियो कि भन्नुहोला। तर मानिसलाई भोलिवादले छोएपछि टेलिफोनका बाबुको पनि केही लाग्दो रहेनछ। अस्ति मात्रको एउटा कुरा सुन्नुहोस्। मेरो एउटी नातेदार महिलाज्यूलाई प्रजा बढाउने व्यथाले अठ्याएछ। तपाईँलाई थाहा होला नि, अघि अघिका जस्ता हिँड्दा हिँड्दै ब्याउने दर आइमाई कहाँ छन् र अचेल। पाउने 2 महिना अघिदेखि भुँडी छाम्दै डाको छोड्दै कन्न थाल्छन्। त्यसमाथि पनि यिनी त थिइन् पहिला बेते, त्यसैले अस्पताल नपुर्याई त कुरै थिएन। हत्तनपत्त छिमेकीको टेलिफोनमा गएर हलो हलो गरेको त कोहीबाट रिसिभरको तार मात्र तन्द्राङ तुन्द्रुङ हल्लियो, कतैबाट कोही बोलेन। फोन धनीले भने, लाइन बिग्रेको 3 दिन भयो, भोलि भन्दा भन्दै बनिसकेको छैन, कृपया भोलि एकपटक पाल्नुहोस् न, लौ लौ भन्दै कुदेँ अस्पतालतिर। अस्पतालमा एउटा युवती नर्सले सबै बेली विस्तार सुनिन् र मधुर मुस्कानका साथ भनिन्, आज सिट पनि खाली छैन, सुपरिन्टेन्डेन्ट साहब बाहिर जानुभएको छ, कृपया भोलि पाल्नुहोस् न, एम्बुलेन्स कारको ब्रेक पनि भोलि बनिसक्छ। हुन्न भनेर पो के गर्नु र, भला भोलिको तारिक दिए पनि छिमेकीको टेलिफोन मात्रै बनेको भए पनि हलो हलो भनेर कनिरहेको महिलाज्यूलाई कृपया भोलिसम्म पर्खाउनुहोस् है भन्दौँ, तर त्यो पनि थिएन। लुत्रे कान लगाएर 2-3 घन्टापछि उन कहाँ पुगे। तै बिचरीले अटोमेटिक मेथडबाटै काम सिद्धाइछन् र मात्र, नत्र। अब तपाईँ नै भन्नुहोस्, भोलिबाद हटाउन फोनका बाबुको तागत चल्दो रहेछ त? काम छिट्टो होस् भनेर दिन प्रतिदिन वैज्ञानिक चमत्कारहरू बढ्दैछन्। न्युयोर्कमा बोलेको कुरा न्यु रोडमा सुनिने भयो, पेरिसमा हात चलाए काठमाडौँमा टेलिप्रिन्ट हुने भयो, तर भोलिबादमा कुनै प्रभाव परेको देखिँदैन। राजर्षि महाराजका पालादेखि झन्डै आजसम्म मैले हाम्रो सिंहदरबारलाई भोलि दरबार भन्ने नाम राखेको छु, किनभने त्यहाँका एक एक तला, एक एक कोठा, एक एक कुना, एक एक टेबुल तपाईँ जहाँ जस्तो काम लिएर पुग्नुहोस्, भोलिको निम्तो नपाई छाड्नुहुन्न। जागिर माग्नेदेखि लिएर तारिख माग्नेसम्म सबै भोलि। सिंहदरबारबाट होस् कि स्यालदरबार, भोलिवादलाई शिरोधार्य नगर्ने अड्डा अदालत पाउनु प्याज नखाने बाहुन भेट्टाउनु जस्तै गाह्रो भइसक्यो अब। सरकारी क्षेत्रको मात्रै हो र असरकारी क्षेत्रको पनि गति उही हो। भोलि दिउँला भनी पैँचो लगेको पैसाले 500 भोलि भुत्ल्याइदिन्छ। पसलेहरू आज नगद भोलि उधारो भनिरहन्, उधारो नदिए उनीहरूले सुखै पाउँदैनन्। ग्राहकलाई उधारो तिर्ने चाहिँ भोलि आउँदै आउँदैन। कुनै मालिकले नोकरलाई 50 रुपियाँ तलबका निम्ति 50 भोलि कुदाउँछन्। कुनै हितैषीले 3 मिनटको कुरालाई 3 वर्षसम्म भोलि भोलि भनी गनाउने चोक कुराउँछन्। ऋण लिन जाँदा साउ भन्छ भोलि, लेख लिन जाँदा लेखक भन्छ भोलि, तारिक लिन जाँदा बहिदार भन्छ भोलि, तलब लिन जाँदा तहबिलदार भन्छ भोलि, लुगा सिइसकियो भन्दा सूचीकार भन्छ भोलि, चोक बढारिँदैन भन्दा कुचीकार भन्छ भोलि। हुँदा हुँदा लोग्ने स्वास्नीमा पनि भोलिवादी भाकाले एकअर्कालाई पर्खाउने बानी बसिसकेको छ अचेल। लोग्नेले टोपी धोइदेऊ न भन्यो भने स्वास्नी भोलि धोइदिउँला भन्दा भन्दै 7 दिन बिताइदिन्छ। स्वास्नीले नुन खाँचै छ भनी भन्यो भने भोलि ल्याइदिउँला भन्दा भन्दै लोग्नेले पर्खाइदिन्छ 6-7 दिन। वातावरणै सबै भोलिवादी भएपछि मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छाड्दो रहेनछ। इमान जमान नछाडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई पनि झुलाइरहेको हुन्छ। अर्को शब्दमा भोलिको घोचो लिएर मान्छेले समाजलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचटिरहेको हुन्छ।
पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनाको गाह्रोले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटीहरू। भोलिवादको अपवाद के छ भने खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख परे रात रहे अग्राख फलाउँछ भन्दै भएभरको आजै बुत्याउनु परे पनि उत्तम छन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहाल्छु। एकपटक काठमाडौँको ठूलो होटलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर साहेब पनि आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्कै परेँ। झन्डै आधा दर्जन पाउनलाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी पटक खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खाना भने भोलिलाई पर्खँदैन। यो उसको ठूलो गुण हो। यसबाहेक अरू सबै क्रियाकलापहरू हाम्रा भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, प्रशासन हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरोमा भोलि भन्दा भन्दै भानुभक्तले भने झैँ पर्सि हामी सबैले झोली बोकेर बम भोलानाथ की जय भन्दै डाँडै डाँडा कुद्न त पर्दैन। के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आघौँला बन्छन् के बेर, यस दशकका काम अर्को दशकलाई थन्कन के बेर, अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेदारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर। यसो हुँदाहुँदै कता पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदियोस्, हावाले भोलि डिलौला भनेर विश्राम नगरिदियोस्। जय भोली। श्रुति संवेगमा अहिले तपाईँले सुन्नुभएको निबन्धको शीर्षक जय भोली। हामीले भैरब अर्यालको काउकुती निबन्ध संग्रहबाट यसलाई वाचन गरेका हौँ। यसभन्दा पछि भैरव अर्यालकै जय भुँडीबाट अर्को एउटा निबन्ध लिएर आउनेछौँ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति संवेगमा तपाईँलाई फेरि स्वागत छ। श्रुति संवेग तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति संवेगमा हामी भैरव अर्यालका विभिन्न निबन्धहरू सुनिरहेका छौँ। अब हामीले सुन्ने निबन्ध उहाँको निबन्ध संग्रह इतिश्रीबाट छ। यसको शीर्षक छ असनको डबली। चामल पाथीको 10 रुपियाँ, 10 रुपियाँ। अब पनि भात खाएर साध्य भयो त कृषि प्रधान देशमा अन्नको यो अनिकाल। अन्नपूर्णाको दर्शन गर्न आएको भाकल थियो। अरूलाई भन्दा यिनै देवीको विश्वास लाग्छ। यी साक्षात देवी हुन्। देवी त देवी, टुँडाल देवीको मूर्ति पनि झन्डै चोरिएको रे। कस्तो काल, हामी केही नचोरियोस् भनी देवता पुकार्छौँ, देवता स्वयं चोरिन्छन्। हेर न, हेरिसकेँ मैले, त्यही बेलबटमवाली होइन, निकै नखरमाउली रहेछ। जवाना भी इनका जवानी भी इनकी, बुझिनस्? बुझेँ हजुर। रुपियाँको 5 मुठा भयो, भयो लगी बक्सेस। पात राम्रो छ, बिग्रेको रहेछ भने म मोरीले यो जोबनै भन्न नपाऊँ। हजुरहरूलाई के थाहा यति पात टिप्न कस्तो? मलाई सब थाहा छ उसको सम्बन्ध अचेल कतातिर छ भन्ने। अघि अघि सिद्धाको दशा लाग्यो भने आजको सुदामा भोलि कुबेर हुन्छ भन्थे। अचेल सिद्ध मात्र हुन सके आजको बेकारको भोलि 3वटा कार हुन्छ। सरकारी कारलाई साइड दिनुपर्छ भन्ने तँलाई थाहा छैन? 2 दिन टोयोटा चलाउन पाएँ भन्दैमा टुप्पिएको छुसी फुच्चाको खुट्टो मात्र किचिएछ। ज्यान गएको भए? ज्यानको मूल्य मामुली भन्ने कि अमामुली? एकातिर गइसकेको ज्यानलाई मुटु फेरेर पनि जोगाइन्छ, अर्कातिर बम वर्षाएर हजारौं ज्यानको एकै च्यान पारिन्छ। परे आफ्नो उपकार, नपरे परोपकार। भाग्योदय चिट्ठा किन्नुहोस्, भाग्योदय पहिला 1 के 1,25,000। जति कुरा गरे पनि युग हजार र हजुरकै घेरोमा सेरोफेरो गरिरहेको छ। पेन्सन खाने बेलामा कारिन्दाले मोहर ताने जस्तो कारबार, यो के व्यापार? मैले त हङकङ नै ताकेँ, 40-50 हजार भनेको के हो र? दुईटा पैसा पनि हाम्रो निम्ति लाख जस्तै हो मालिक, भारी पनि त ठुलै छ नि। जो पाए उही भरिया लाउनु पनि हुन्न अचेल। हामी भनेका रैथाने भरिया, मालिक जस्ताको भारी बक्ता बक्तै 32 वर्ष बितिसके। बेइमानी भनेको 12 दामको गरिएको छैन। इमान्दारी र बुद्धुपनको सीमारेखा कहाँनिर पर्छ कुन्नी? 20 वर्ष जागिर खाएँ, 20 पैसा खाइनँ। अहिले जाउलो खान नसकेको देखेर सबै मलाई बुद्धु भन्छन्। तपाईँ नै भन्नुहोस्, वास्तवमा म के हुँ? म भन्नु नै आत्मा हो। आत्मा नचिनी परमात्मासित साक्षात्कार हुन सक्दैन। भरे 4 बजे यहीँ अध्यात्म प्रवचन हुने भएको छ। महिला तथा सज्जनवृन्द, महिलाले लुप लगाएर वा चक्की खाएर, पुरुषले भ्यासेक्टोमी गरेर वा कन्डम लगाएर परिवार नियोजन युगको माग हो। यो युग पनि मगन्ती युग हो। कतै श्रम र चन्दा माग्यो, कतै शास्त्र र सैनिक माग्यो, कतै अन्न र पैसा माग्यो, कतै स्वतन्त्रता र अधिकार माग्यो, कतै बाटो र गौडो माग्यो। जता हेऱ्यो मागा माग छ। हाम्रो माग पुरा नभए हडताल गर्ने योजना छ। योजना त तपाईँको राम्रै हो, तर कुनै पनि योजनाले स्थायी शान्ति ल्याउला भने जस्तो मलाई लाग्दैन। शान्तिका लागि कति धनको खर्च भयो, कति जनको खर्च भयो, कति जोबनको खर्च भयो, कति चिन्तनको खर्च भयो, कति जीवनको खर्च। तर यतिका खर्चको उपलब्धि के? के भन्नुहोला? यो सर्वरोगहारी तेल हो। कान पाकेको भए 2 थोपा हाल्नुहोस्, आँखा दुखेको भए गाजल चाहिँ लगाउनुहोस्, बेरुङ्गी भएको छ भने मालिस गर्नुहोस्, 4 दिनमा चमत्कार। चन्द्रलोक यात्रा चमत्कारै हो विज्ञानको, तर मानवता र विश्व शान्तिमा यसको के भूमिका होला? शान्ति स्वस्तिको सरदाम किन्न आएको तपाईँ कता नि? आराम छ? अलि उता जाउँ, बाटो पेल्ने मेसिन आयो। यी मेसिनहरूले पनि आजकल दमकल दमकल कहाँ दमकल हुन्थ्यो, घन्टीवाल गाई सागको मुठै लिएर दौडेछ ऊ साँडे पनि। कति आत्तिएर दौडादौड गरेका यी मान्छेहरू, मानव यहाँ एउटा युद्ध नै आउँदैछ। हेर हेर ऊ उक्ल्यो, कस्तो छिल्लिएको साँडे। यहाँ यस्तै भिड हुन्छ पर्यटक। यो काठमाडौँ सहरको मुटु हो, असनको डबली। ऊ त्यो झ्यालको कला हेर्नुहोस् त कस्तो लाग्यो। मलाई त यो पाउडर राम्रो लागेन, बास्ना पनि कस्तो गल्ली गल्ली गनाउने छ्या। 2 स्टिक लिपस्टिक दिनुहोस् त, गुलाबी होइन फुस्रो चाहिँ। यी फुस्रा हिप्पीहरू आनन्द खोज्न आएका रे। गाँजा र रक्सीमा लट्ठिएर पाइने आनन्द पनि कुनै आनन्द हो? पक्नुहोस् न आनन्दजी, म पनि हिँडिहालेँ। रानी पोखरीतिरबाट जाने होइन त? डुब्या रे, रानी पोखरीमै आम फालेछ। कसले फालेछ यो अल्बम? हेर्नुहोस् कस्ता कस्ता तस्बिर रहेछन्। ठिटीको हो कि ठिटाको? पैसा पनि छ कि? एक बरफको 10-10 पैसा, एक बरफको 10-10। के यो डबलीमा ट्वाल्ल परेर उभिरहेको ए मिस्टर। अहिले तपाईँले सुन्नुभएको भैरब अर्यालको निबन्ध असनको डबलीको वाचन हो। विक्रमसम्मत 1993 असोज 5 गते कुपन्डोलमा जन्मेर विक्रमसम्मत 2033 साल असोज 19 गते गोकर्णमा निधन हुनुभएका भैरब अर्यालले तत्कालीन असनको विभिन्न संवादहरूको आवाजलाई सङ्कलन गरेर असनको डबली शीर्षकको निबन्ध लेख्नुभएको थियो। अब उहाँको अर्को कृति जय भुँडीभित्र सङ्ग्रहित एउटा निबन्ध वाचन गर्दैछौँ। शीर्षक छ चन्द्रलोक कस्को। उहिलेका कुरा खुइलिहाले कोही सुन्दैन, अहिलेका कुरा सबैलाई थाहा छ, सुनाउनै पर्दैन। त्यसैले म कुरा झिक्दैछु 21औं शताब्दीको उत्तरार्धतिरको, जुन बेला चन्द्रलोकको जग्गा वितरण गर्ने बारे संयुक्त मुलुक सङ्घमा दिनहुँ बहस हुन्थ्यो। आकाशमा चिल घुमे झैँ घुमिरहने टेलिस्टार, घर घरमा चलचित्र झैँ झलमलाइरहने टेलिभिजन इत्यादिले गर्दा कहाँ के भइरहेछ, कसले के भने इत्यादि थाहा पाउन कति गाह्रो थिएन। भोजपुरको खबर कान्तिपुरमा आइपुग्न महिना दिन लाग्ने वर्तमान अवस्थाका हामीलाई यो कुरा सुन्दा अचम्म लाग्छ। तर त्यतिखेर हावामा जेटको स्टेसन बनाउने र हावैद्वारा पेटको भोक मार्ने व्यवस्था हुन हुन आँटिसकेको थियो। यो के हावा बिग्रेको कुरा गर्यो भने तपाईँहरू अकमकिनुहोला, तर वास्तवमा यो हो इतिहासमा नयाँ प्रयोग। इस्वी सन् 1928को डिसेम्बर महिना थियो। तारिक चाहिँ मैले बिर्सेँ। चन्द्रलोकको जग्गा आबाद गर्न जाने भनी धेरैजसो मुलुकका बलिया बाङ्गा नेताहरू जेनेभामा जम्मा भएका थिए। संयुक्त मुलुक सङ्घको सूचना थियो, त्यहीँबाट अन्तर्ग्रहयामी जेटद्वारा सबैले चन्द्रलोक जानुपर्छ अनि मुनल्यान्ड डिभिजन कमिसन अर्थात् चन्द्रलोक विभाजन आयोगले तयार पारेको नाप नक्सा बमोजिम आफ्नो भागमा आफ्नो झन्डा गाड्नुपर्छ। संयुक्त मुलुक सङ्घको बनोट अहिलेको संयुक्त राष्ट्रसङ्घ जस्तै थियो, तापनि त्यति बेला भिटो पाउने दुई मुलुक मात्र थिए। सङ्घको अफिस थियो भर्खरै आबाद गरिएको सहारा नगरमा, जसलाई भूगोलमा एउटा नयाँ प्रयोग भनिदिए हुन्छ। म 90 पुगी हब्बे न कब्बे भइसकेको थिएँ, तैपनि उडिरहेको टेलिस्टार जेनेभाको दृश्य सबै रिले गरिरहेको थियो। मेरा नातिनी बुहारीहरू सञ्जयले धृतराष्ट्रलाई महाभारत सुनाए झैँ झ्यालमा बसेर मलाई बेली विस्तार लगाउँदै थिए। जेनेभामा साँच्ची एउटा अभूतपूर्व मेला लागेको थियो। नलागोस् पनि किन, हजारौं पटक यही सहरमा हजार थरी सम्मेलन भए, सहरभरिका घर थर्किए, भुइँ र भित्ता चर्किए र निरस्तीकरण हुन सकेको थियो न विश्व शान्ति। त्यसैले चन्द्रलोकको यात्रा यहीँबाट सुरु हुनुलाई जेनेभाले आफ्नो ठूलो गौरव र सफलता सम्झेको थियो। अन्तर्ग्रहयामी जेट दुईटा मात्र थिए, एउटा अमेरिकन एउटा रसियन। हुन त त्यसबेला सबैभन्दा जोदाहा र जुदाहा मुलुक थिए लन्डन र पेकिङ, तैपनि विज्ञानका कुरामा रुस र अमेरिकाको नाम ज्वाजलले छँदै थियो। अहिलेका केनेडी र खुस्चेभ झैँ त्यति बेला लोएन्स र च्याङ्बो नै त्यस्ता व्यक्तित्व थिए जसको एक झोकमा पृथ्वीको दैनिक गति बटारिन सक्थ्यो। अन्तर्राष्ट्रिय एकता भन्दा भन्दै अङ्ग्रेजको राज्य फेरि कहिल्यै घाम अस्ताउने स्थितिमा पुगिसकेको थियो। उता पेकिङ भनिरहेको थियो, परापूर्वकालमा चीनका राजा चुयान दर लोत्सेले राज्य गरेकाले मुनल्यान्डको नाम चन्द्रलोक रहेको हो। त्यसकारण चन्द्रलोकको प्रभुसत्ता चिनिया सन्तानकै हातमा रहनुपर्छ। चन्द्रलोकको प्रशासनका लागि लासाको एउटा घ्याङमा खडा भइसकेको थियो government of Moonland Queenland Republic. प्रभुसत्ता आफूले लिए तापनि चन्द्रलोकको जग्गा वितरण गर्न ऊ मन्जुर थियो। चीन भनेर तपाईँहरू हाम्रो अहिलेको शान्तिप्रिय छिमेकी राष्ट्रलाई बुझ्नुहोला नि, उस बेलाका पेकिङेहरू अर्कै किसिमका थिए। बुझ्नु भएन के? बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस्। यो थियो अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ प्रयोग। यता प्रबन्ध हुँदै थियो, उता अमेरिकन जेट पाइलटले मौका छोप्नु बुद्धिमानी हो भन्ने ठान्यो। सायद रुसीले पनि उही सम्झ्यो होला। परस्पर सिँगौरी खेल्दा खेल्दै आफआफै सिङ फुस्क्लेर ठुटे भएका साँडेहरू रुस र अमेरिका बाहिर नुन खाएका कुखुरा जस्ता अलि झोक्राएका भए तापनि भित्र अनौठा सपना देखिरहन्थे। त्यसैले भाग लाउने भन्दा भन्दा फुत्त बाँदरले लड्डु उडाए झैँ जेटहरू भुर्र उडिहाले। ए बितायो बा भन्दै एउटी पेकिङ्गे युवती र एउटी लन्डनी युवती हत्तनपत्त एकवटा जेटको पुच्छरमा झुन्डिन पुगे। सायद उनीहरूको मनमा चढ्यो होला, चन्द्रलोकमा पुग्ने बित्तिकै जेट ल्यान्ड गरुन्जेलमै प्यारासुटबाट उत्रेर आफ्नो झन्डा गाडिहाल्नुपर्छ। लन्डनी युवतीको चतुराई बुझी हत्तनपत्त उसको खुट्टा समाउनु पुग्यो थाइल्यान्डको युवक। अनि देख्दा देख्दै पहिलेका पश्चिमाभिमुख देशका प्रतिनिधिहरू पनि ऊ उसको खुट्टामा, ऊ उसको खुट्टामा हत्तनपत्त झुन्डिन पुगिहाले। यता पेकिङ्गे युवतीको खुट्टा पक्रन पुग्यो क्युबाली ठिटो। त्यसपछि क्रमैसँग पहिलेका पोल्यान्ड, चेकोस्लाभ, हङ्गेरी र अल्बानिया आदि पनि यसै गरी झुन्डिए।
फसाद पर्यो पहिलेका तटस्थ हौँ भन्नेहरूलाई। उडु आफ्नो जेट छैन, नउडु मन मान्दैन। तटस्थको केही अस्तित्व भएको बेलामा त एउटा न एउटा लोभले मै हुँ भन्ने तटस्थहरू शक्ति गुटको पाउ दाब्न पुग्छन् भने त्यतिखेर त को तटस्थ को अतटस्थ। आखिर उड्न नपाउनेमा परे मुलुक सङ्घका सेक्रेटरी मिस्टर तर्याङ तुरुङ। म कोठामा पल्टिरहेको थिएँ। मेरी कान्छी नातिनी बुहारी फलानो यो फलानो ऊ भन्दै टेलिस्टार र टेलिभिजनको प्लेटमा मलाई चिनाइरहेकी थिए। टेर्लिनको हाफ पाइन्ट र नाइलनको फ्रक लगाएकी मेरी नातिनी बुहारी गाला चाउरेर पनि छाला टिमिक्क परेकी देखिन्थे। सम्पूर्ण पारदर्शक आवरणमा सुरक्षित उसको छाती र तिग्राको सुडौलपनले हामी जोसुकैको अङ्गमा पनि घरिघरि अन्तरिन्द्रियगामी जेट उडाइदिन्थ्यो। हुन त व्यक्ति व्यक्तिको यौन स्वतन्त्रतामा हाडनाताले पर्खार लाउनु उसको वैयक्तिक मौलिक अधिकार हनन गर्नु हो भन्ने तत्कालीन जाग्रत समाजको एक मत थियो। तापनि म हिन्ताको रूढिवादी बुढो भएकोले त्यति प्रगतिशील हुन सकेको थिएन। यी सबै भएपछि चन्द्रलोकमा कसको चाहिँ प्रमुख सत्ता कायम होला त? मैले नातिनी बुहारीसित सोधेँ। म अलि कान नसुन्ने भएकोले माउथ स्पिकरद्वारा उसले विश्लेषण गरी। मेरो विचारमा महायुद्धपछिको जर्मनी जस्तै तानातान र खोसाखोस त होला नि। उसको कुरा मलाई पनि ठिक लाग्यो र प्वाक्क भनिहालेँ, अब तेस्रो महायुद्धको कारण र क्षेत्र चन्द्रलोक त हुन आउने होइन, तै अहिलेसम्म 17वटा युद्ध भइसके पनि महायुद्ध त हुन सकेको छैन। कुरा गर्दा गर्दै लामा लामा पुच्छर गाँसेका चङ्गा झैँ आकाशिरहेका जेटहरू बादल पारी पुग्न लागिसकेछन्। दुवैतिरबाट चर्का चर्की नारा लागेका थिए। एउटा लाम भन्थ्यो चन्द्रलोक कसको? साम्यवादीको। अर्को लाम भन्थ्यो चन्द्रलोक कसको? समाजवादीको। एउटै लाममा पनि कोही जनवादीका भन्थे त कोही गणवादीको, कोही सुधारवादीको भन्थे त कोही उदारवादीको। अहिलेका सम्पूर्ण नाराहरू मानौँ पुनः जागृत भइरहेका थिए चन्द्रलोकका यात्रीहरूमा। यता विश्व मुलुक सङ्घका सेक्रेटरी मिस्टर तर्याङ तुरुङ डिस्ट्रिक्ट काउन्सिलको बैठकमा भन्दै थिए, चन्द्रलोकको संरक्षण मुलुक सङ्घ अन्तर्गत हुनुपर्छ। अफिसका मेच टेबलहरू मात्र मौन रहेर उनको भनाइमा सम्मति जनाउँथे। अरू भन्थे काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी हेर्दै र सुन्दै थियौँ घुमिरहेको टेलिस्टारको मद्दतले आफ्नै कोठाको टेलिभिजन र रेडियोमा। उसले उसको खुट्टा, उसले उसको खुट्टामा बलैसँग समातेर तन्द्रङ्ग झुन्डिँदै आकाशिरहेका ताँतीमा जोस र उत्तेजना बढ्दै गइरहेको थियो। दुईटै जेटहरू आफ्ना मान्छेमय पुच्छर झुन्ड्याएर समानान्तर रेखाबाट उडिरहेका थिए। सम्मुख सम्मुख परेकाले सबभन्दा माथिको पेकिङे युवतीले कानै खाने गरी कराई, चन्द्रलोक कसको? पेकिङको। उसको यो फुर्ती देखेर लन्डनी युवतीको तालुदेखि पैतालासम्म तातेर आयो। यी यत्रो हो चाइनाको भनी हत्तनपत्त लोप्प खुवाउन हात झिक्ती भए कि पेटमा झुन्डिएको लाम खन्द्रायम खुन्द्रुम भयो। यसरी आफ्नो प्रतिस्पर्धी लाम खन्द्रायम खुन्द्रुम भएको देखेर पल्लो जेटमा झुन्डिने पेकिङे युवती लगायत सबैलाई खितितिति हाँसो उठ्यो। हर्षको आवेशमा हा गर्दै हात ठटाउन खोजेको उनीहरू पनि चर्ल्याम चुर्लुम। पुच्छरमा झुन्डिएका गह्रौँ गह्रौँ तानहरू एक्कासी झ्वाट्ट छुटिँदा जेटहरू हुत्त हुत्तिए, एकअर्कामा ड्याङ्ग बजारिन पुगे। त्यसै बेला झिमिक्क के हो झिल्केको थियो, टेलिस्टार बत्ती झ्याप्प निभ्यो। अनि के भयो म भन्न सक्दिनँ। दिमागमा भने अझै त्यो झल्का आउँदैछ, चन्द्रलोक कसको? रस्साको। चन्द्रलोक कसको? अमेरिकाको। यो पनि मेरो स्मरण शक्तिको नयाँ प्रयोग होइन त? भैरब अर्यालको जय भोली संग्रहभित्र संग्रहित चन्द्रलोक कसको शीर्षकको निबन्ध संग्रह हामीले सुनायौं। आजको श्रुति संवेगमा भैरब अर्यालका हास्यव्यङ्ग्य शीर्षकको उहाँका संग्रहहरूको सङ्कलनबाट हामीले केही निबन्धहरू सुनायौं। भैरव पुरस्कार गुठीले यसलाई प्रकाशन गरेको हो। पहिलो विक्रमसम्म 2060मा, दोस्रो 2065मा र तेस्रो 2072मा यसको संस्करणहरू प्रकाशित भएका छन्। भैरब अर्यालका हास्यव्यङ्ग्यको वाचन श्रुति संवेगमा तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। shruti shruti@unn.com.np हाम्रो ठेगाना रहेको छ। हवस् त, अर्को दिनसम्मका लागि प्राविधिक साथी सशिन्द्र गौतम र म अच्युत घिमिरे बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।